ज्ञानको मन्दिरमा प्रवेश गर्नु अघि सरस्वती आमालाई नमन गर्दै मन्दिरको घन्टी पनि बजाउँ। नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरुकै डिमान्डमा मैले फेरि पनि क्लास 7 को बुक ज्योमेट्री एंगलबाट केही डिफिकल्ट क्वेसनहरू लिएर आएको छु है। हुन त यो टपिक खासै गाह्रो छैन, तर धेरैजसो स्टुडेन्टलाई टपिक एकदम गाह्रो लाग्ने गर्छ है। त्यही भएर मैले केही क्वेसनहरू लिएर आएको छु है। इनकेस तपाईले कतै बुझ्नु भएन हैन, त्यसको ठ्याक्क स्क्रिनसट लिएर हैन मलाई यो वाट्सएप ग्रुपमा पठाउन सक्नुहुन्छ। म त्यसको सके चाँडो हैन सोलुसन गरी तपाईलाई कसरी बुझाउनु पर्छ तपाईलाई बुझाउने कोसिस गर्छु है। त अहिले धेरै टाइम वेस्ट नगर्दै म सुरु गर्छु है त ल। सो पहिलो क्वेसन यस्तो रहेछ हैन। यसमा हामीले फिगरमा हैन हामीले एक्स र वाई को मान निकाल्नु छ है। हामीले पढेको हाम्रो के के थाहा छ अहिलेसम्मलाई हैन, एउटा भर्टिकल अपोजिट एंगल हुन्छ जहिले पनि हैन, एउटा भर्टिकल अपोजिट हुन्छन्, अर्को चाहिँ अल्टरनेट एंगल हुन्छन् हैन है, अर्को चाहिँ करस्पोन्डिङ एंगल हुन्छन् हैन। हामीले पढेको कुराहरू थोरै रिकल गरेँ मैले, करस्पोन्डिङ एंगल हुन्छन् हैन, र अर्को चाहिँ को इन्टेरियर एंगल हाम्रो हुँदो रहेछ हैन, भित्रभित्रको को इन्टेरियर हुँदो रहेछ हैन। सो मुख्यतः यही तिन चारवटा कुरालाई लिएर हामीले हैन हामी हिसाब गर्छौँ के हैन। र अर्को चाहिँ एउटा स्ट्रेट एंगल भन्ने पनि हुन्छ हैन, यो दुईवटा स्ट्रेट एंगल भयो 180 डिग्रीवाला हैन। सो त्यसकै आधारमा हामीले यो हिसाबहरू पनि गर्छौँ है। यहाँ हेर्दै हुन्छन् हैन, यो र यो के छ, दुवै लाइन प्यारलल रहेछ है। अब हेर्नुहोस् है, यो लाइनलाई हामी बढाए पनि नबढाए पनि हैन, थोरै बढाएर हेरौँ न है। यहाँ हेर्नुहोस् हैन, कस्तो भयो, यो यस्तो भयो, फेर भएन त, यो यस्तो भएन त हैन, यहाँ 152 हैन, यहाँ वाइ भएन हैन, यस्तो भयो नि त हैन र। सो यो हाम्रो के एङ्गल हुने भयो त, हेर्नु त, यो लाइन है र यो लाइन हैन प्यारलल भयो हैन, यो चाहिँ के भयो हाम्रो ट्रान्सभर्सल लाइन भयो हैन। सो यो वाइ एङ्गल र यो 152 के हुने भयो, दुइटै को इन्टेरियर एङ्गल हुने भयो हैन। र को इन्टेरियर जोडेर कति हुन्छ, को इन्टेरियर जोडेर कति हुन्छ, 180 डिग्री हुन्छ है हैन। सो हामी त्यही गर्छौँ यसमा हैन, सुरुमा त्यही लेख्छौँ पहिलो पोइन्टमा हैन, पहिलो पोइन्टमा हामी त्यही लेख्छौँ कि वाइ प्लस 152 को इन्टेरियर सम कति हुन्छन्, 180 डिग्री हैन। रिजन हामी त्यही लेख्छौँ हैन, सम अफ को इन्टेरियर एङ्गल लेख्न सक्छौँ हैन, सम अफ को इन्टेरियर एङ्गल हामी लेख्न मिल्छ है। र यसलाई हामी सोल्भ गर्छौँ हैन, सोल्भ गरेर हैन यो के हुन्छन्, y equals to 180, यो यतापट्टि रहेछ हैन, यतापट्टि गएपछि के हुन्छ, माइनसमा हुँदो रहेछ 152 हैन। हामी यसरी यहाँबाट घटाएर हैन लेख्छौँ है। कति हुने भयो यो त, तपाईँको यो 28 हुने भयो हैन। सो यसरी y को मान निस्किन्छ हैन। अब त्यसै गरी x को हेरौँ है, त्यसै गरी x को पनि हेरौँ त के रहेछ। यहाँ हेर्नुहोस् है, यो लाइन र यो लाइन हैन प्यारलल छ एकअर्कामा, हेर्न सक्नुहुन्छ हैन। यो लाइन र यो लाइन के छ, प्यारलल छ हैन। तसर्थ यो र यो पुरै के हुने भयो त हैन, के हुने भयो हेर्नु त, यसरी यसरी र यसरी काटेको छ हैन। सो यो र यो के हुने भयो, अल्टरनेट एङ्गल हुने भयो पक्कै पनि हैन। सो हामीले लेख्न सक्छौँ हामी यसबाट हैन, दुई नम्बरमा हामी लेख्छौँ, यसलाई मैले मेटाएँ है। दुई नम्बरमा के लेख्ने हामी, यसैको दुई नम्बरमा हैन, दुई नम्बरमा के लेख्ने हामी यसमै, यहाँ हेर्नु, 58 हैन, 58 degree equals to x plus y लेख्न मिल्छ हामीले, हैन त। रिजन के? अल्टरनेट एङ्गल, अल्टरनेट एङ्गल हुने भयो, हैन। र यहाँ हाम्रो वाइको मान आएको थियो 28 डिग्री सुरुमा, हैन, यो 2 नम्बर पोइन्ट भयो, हैन। So 58 equals to x plus 28, हैन। यसरी एक्सको पनि मान निस्किन्छ यहाँबाट 58 माइनस 28 गरेर, हैन, कति हुने भयो? 30 डिग्री हुने भयो एक्सको मान। सो पक्कै पनि बुझ्नुभयो होला है, हैन त। ल ठिक छ। सो यसरी तपाईँ यो हिसाब गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को पनि रहेछ है, अर्को पनि अब सबै गरेर देखाउन सम्भव त नहोला यहाँ, हैन है। म कुनै कुनै गरेर देखाउँछु, हैन, र कुनै कुनैमा हिन्ट मात्र दिन्छु है। ल हेर्नुहोस्, यो हेर्नु है कसरी गर्ने यो त। यसमा पनि तपाईँ के गर्नु भन्दाखेरि यहाँ हेर्नु, यहाँ वाइ जुन छ नि, why angle छ, यहाँ वाइ रहेछ, यो एङ्गल हैन, यो निकाल्नु पर्ने रहेछ है। कसरी निस्किन्छ त? यहाँ कुनै लाइनै छैन क्या, यहाँ यसमा कुनै लाइनै छैन, यहाँ कुनै लाइन चाहिन्छ नि त, हैन, हिसाब गर्नको लागि, हैन। अनि एङ्गल अल्टरनेट गर्ने के गर्ने, हैन, त्यो नभएपछि त हुँदैन, हैन, हामीलाई त्यो चाहिन्छ है। अब हेर्नु, त्यसको लागि के गर्ने भन्दाखेरि यहाँबाट पहिला सानो लाइन तान्ने है, सानो लाइन यहाँबाट तान्ने यसरी, हैन। र यो लाइन यसरी तान्ने कि यो लाइन के छ, प्यारलेल हुनु पर्यो योहरूबाट, योहरूसँग के हुने भयो, प्यारलेल हुने गरी लाइन तान्ने हामी यहाँबाट है। र यसको लागि हामीले यहाँ लेख्नु पनि पर्छ कन्स्ट्रक्सनमा, हैन। सुरुमा लेख्ने हामी गर्छौँ, लेख्ने कन्स्ट्रक्सन, हैन। सुरुमा हामी के गर्छौँ, कन्स्ट्रक्सन लेख्ने गर्छौँ के, कन्स्ट्रक्सन लेख्ने, हैन। यहाँ कन्स्ट्रक्सन लेख्छौँ, के लेख्छौँ, हैन, स्ट्रेट, जस्तै यहाँ यसको नाउँ यहाँ नलेखे पनि भयो, नलेखेको छैन क्वेसनमा, हैन, तर नलेखेर बुझे पनि भयो। जस्तै यो एबी भयो, हैन, यो सिडी भयो, हैन। यसको नाम हामी पिक्यू राखिदिउँ है, हैन। के लेख्ने भन्दाखेरि कन्स्ट्रक्सन के लेख्ने, हैन, स्ट्रेट लाइन, हैन, PQ is drawn parallel to कुन कुन लाइन, एबी र सिडीसँग प्यारलेल हुने गरी हामीले तानेको छौँ, हैन, parallel to AB and CD, यति लेख्ने कन्स्ट्रक्सनमा है। अब हिसाब बनाउन खोज्ने है। अब हेर्नु है, यहाँ मैले यो एङ्गलको नाम हामीले आफैले राख्न सक्छौँ यहाँ, हेर्नु है, यो एङ्गलको यहाँ यतिको नाम मानौँ मैले ए राखिदिएँ है, हैन, र यो तलको नाम चाहिँ मैले बी राखिदिएँ। भनेपछि ए र बी जोडेर वाइ हुन्छ नि त, हैन। सो त्यसै मैले लेखेँ यसरी है। अब हेर्नुहोस्, यो एबी लाइन माथिको लाइन्स, हैन, माथिको लाइन्स र यो लाइन्स के छ, एकअर्कामा प्यारलेल छन्। सो यो ए केसँग बराबर हुने भयो, योसँग बराबर हुने भयो पक्कै पनि, हैन है। एक नम्बरमा हामी के लेख्न सक्छौँ, एक नम्बरमा ए इक्वल्स टु 46 डिग्री हामी लेख्न सक्छौँ, हैन। किन? अल्टरनेट एङ्गल, हैन, अल्टरनेट एङ्गल के हुन्छन्, जहिले पनि बराबर हुन्छन्, हैन। त्यसै गरी अर्को छन् यो बी, बी बराबर पनि 48 हुन्छ। कसरी हुन्छ भन्नु त, बी 48 हो, सही, त्यसरी ठ्याक्कै सही गेस गर्नुभयो तपाईँले, हैन। बी बराबर के हुन्छन्, 48 हुन्छन्, हैन। कसरी हुन्छन्, यहाँ पनि सेम रिजन हुन्छ, अल्टरनेट एङ्गल हुन्छ यहाँ पनि, हैन। र अब तेस्रो नम्बरमा हेर्नु, तेस्रो नम्बरमा why equals to हामीले ए प्लस बी लेख्न मिल्छ मजाले, हैन। कसरी हुन्छ यो, हैन, हेर्नुहोस् फिगरबाट हुन्छ, हैन। सो यहाँ रिजन दिए पनि हुन्छ, नदिए पनि हुन्छ, हैन। दिन मन लाग्यो तपाईँहरूलाई फ्रम the figure लेखे भयो, हैन। सो यसरी तपाईँ यसको भ्यालु पुट गर्न ए र बीमा, हैन, तपाईँले वाइको मान निकाल्न सक्नुहुन्छ है। ल त्यसै अर्को रहेछ यो, हैन, सबैलाई भन्न सम्भव नहोला, हैन, तर तपाईँ बुझ्नु, हैन। यहाँ पनि लाइन तान्नुपर्छ एउटा, हैन, लाइन तान्नुहोस्, हैन, एउटा लाइन तान्नुहोस्, हैन। र यहाँ पनि हेर्नु, यहाँ पनि यो जेडलाई मैले यति भागमा र यति भागमा बाँडेँ, दुई भागमा बाँडेँ, हैन, यो सब प्यारलेल छ। भनेपछि यहाँ पनि मैले के नाम राखिदिने, हैन, यसको नाम ए राखिदिने, हैन। सो ए र 55 के हुने भयो, हैन, ए प्लस 55 हुने भयो कति, 180 डिग्री हैन। रिजनमा के को इन्टेरियर एङ्गल हैन, 180 डिग्री को इन्टेरियर एङ्गल भयो एक नम्बरमा हैन। यसलाई सोल्भ गरेर हामीले ए को मान निकाल्न सक्छौँ। त्यसै गरी अर्को यो यतापट्टि पनि यसलाई र यसलाई सोल्भ गरेर हामीले हैन यसको मान मैले बी नाम राखिदिएँ भने हैन ए प्लस ए हैन बी बी प्लस 45 डिग्री गरेर 180 डिग्री रिजनमा के यहाँ पनि ठ्याक्कै उही हुनुभयो को इन्टेरियर हैन। यसरी हामीले बीको मान निकाल्न सक्छौँ हैन, बीको मान निस्किन्छन्। र यसरी फेरि तेस्रो नम्बरमा जेड इक्वल्स टु हामीले ए प्लस बी लेख्न मिल्छन्। यहाँबाट आएको भ्यालुहरू यसमा पुट गरेर हामी यसको आन्सर निकाल्न सक्छौँ हैन। त्यसरी गर्ने है। त्यसरी नै यो पनि हो, यो पनि त्यसरी नै हुन्छन् है। आफै पनि गर्नुहोस् है। यसरी यहाँ लाइन तान्नुहोस् हैन। यसलाई जताबाट गरे पनि भयो हैन, यसलाई माने पनि भयो ए र बी, या यसलाई चाहिँ बाहिरको माने पनि भयो हैन। कुनै एउटा मात्रै गर्ने हैन। जस्तै मैले के गरेँ भन्दाखेरि यसलाई चाहिँ ए मानिदिएँ, यसलाई चाहिँ मैले बी मानिदिएँ भने हैन ए र बीको मान त निस्किन्छ यहाँबाट हैन। कुन एङ्गल हुन्छ यहाँ यसो गर्नुहोस् त हैन, पक्कै पनि करस्पोन्डिङ एङ्गल हुन्छन् हैन। त्यसै गरी यहाँ पनि करस्पोन्डिङ एङ्गल हुन्छन् हैन। त्यसरी एक ए र बीको मान निस्किन्छन् हैन। र पी इक्वल्स टु के हुने भयो, ए प्लस बी गरेर हुने भयो हैन। र बच्यो अब क्यूको लागि, क्यूको लागि के गर्ने भन्दाखेरि हेर्नुहोस् है, यहाँ हेर्नुहोस् यो अलिक थप्यो, थोरै थप्यो यहाँ है। यहाँ हेर्नुहोस् यो पी र यो क्यू पुरै जोडेर यस्तो गोलो बन्छ नि त हैन। सो त्यही लेख्ने अर्को नम्बरमा हैन, Q plus P equals to 360 degree हो। र यस्तो गोलोको चाहिँ कति हुन्छन्, 360 डिग्री हुन्छन्। यसमा रिजन के लेख्ने, सम मेक्स कम्प्लिट टर्न लेखे पनि भयो हैन। के लेख्ने, सम मेक्स कम्प्लिट टर्न लेखे भयो हैन। र यहाँबाट पीको मान आएको हुन्छ, यहाँबाट यसलाई सोल्भ गरेपछि हैन, त्यो मान यहाँ राखिदिने पीमा हैन, र राखेपछि क्यूको भ्यालु निस्किन्छ है। सो यसरी गर्न सक्नुहुन्छ। त्यस्तै यो पनि रहेछ हैन, आफै गर्नुहोस् है, म सबै देखाइनँ। यहाँ पनि लाइन तान्नुहोस् है र यसलाई एउटा गर्नुहोस् हैन, ए नाम राखेर बी नाम राखेर पनि भयो र यसलाई यसलाई गर्नुहोस् है। त्यसै गरी थोरै अरू दुईवटा रहेछ है, दुईवटा छ। यहाँ पनि त्यसरी नै हो, यहाँ पनि जति झुन्ड्याए पनि हैन सबैमा लाइन तान्ने, बिचमा यहाँ पनि लाइन तान्नुहोस् बिचमा हैन, प्यारलल हुने गरी यहाँ पनि लाइन तान्नुहोस् र यसरी नै सोल्भ गर्ने कोसिस गर्नुहोस् है। यो तपाईँ आफै गर्नुहोस्, म तपाईँलाई अर्को ठुलो वाला गरिदिन्छु ल, यो गरिदिन्छु तपाईँलाई। ल यहाँ पनि हेर्नुहोस् है, यहाँ के गर्नुहोस् भन्दाखेरि यहाँ यसरी लाइन तान्नुहोस्, यहाँ पनि के गर्नुहोस् यसरी लाइन तान्नुहोस् है। ल हेर्नु कसरी गर्ने, यहाँ हेर्नुहोस् है, यहाँ अलिक लाइन मजाले तान्नुहोस् है, अलिक मेरो मजाले भएन, तपाईँहरू मजाले तान्नु होला। ल यहाँ हेर्नुहोस्, यो तपाईँको 40 डिग्री छ भनेपछि यो पनि कति हुने भयो 40 होइन त। अहिले म तपाईँलाई गरेर देखाउँछु, पक्नु न, हतार नहतार्ने के, 40 भयो यो हैन। अब हेर्नु यो 40 छ र यो पुरै 80 छ, यो कति होला, पक्कै पनि 80 माइनस 40 हैन। सो यो पनि कति भयो 40 हुने भयो हैन। अब हेर्नुहोस् है, यो 40 र यहाँको मैले ए मान दिएँ भने कति हुने भयो, ए प्लस 40 बराबर 180 डिग्री हुने भयो र यसरी हाम्रो ए को मान निस्किन्छ यहाँबाट हैन। त्यसै गरी यहाँ हेर्नुहोस् यो 60 छ हैन, 160 छ। अब यसलाई मैले मानौँ बी मान दिएँ भने हैन, यो के हुने भयो, बी बराबर हैन 160 हुने भयो, रिजनमा के करस्पोन्डिङ एङ्गल हैन। सो यसरी ए र बीको मान निस्किन्छन् हैन। ए र बीको मान निस्केपछि हैन ए प्लस बी बराबर के हुने भयो हैन, पी हुने भयो। पी निकाल्नु छ नि त हैन, यसरी लेखौँ हैन, पी बराबर के हुने भयो ए प्लस बी हुने भयो। ए को मान र बी को मान हुन्छन् हैन। हामी त्यो यहाँ के गर्छौँ पुट गरेर गर्न सक्छौँ हैन त। ल तपाईहरुले यसरी नै हिसाब पनि बनाउन सक्नुहुन्छ हैन। यहाँ पनि त्यसरी नै बन्ने हो। यो 30 छ भने यो पनि 30 हैन, यो 30 छ भने यो पुरै 60 छ, यसबाट यो घटाउनुहोस् र यो मान निकाल्नुहोस् हैन। यो निस्केपछि हैन यो र यो अल्टरनेट हुन्छन् हैन। त्यसै गरी यसलाई यसलाई भर्टिकली गर्नुहोस् हैन, र यसलाई र यसलाई कोइन्टेरियर गर्नुहोस् हैन, र यो दुईटै जोडेर यो मान निकाल्नुहोस्। म तपाईँलाई यो दुईटा मध्ये एउटा चाहिँ गरेको देखाउँछु है माथिमा। तपाईँ यहाँ रहेछ, ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ त्यसरी नै गरेका छन्, यो चाहिँ त्यसरी नै गरेको रहेछ। यहाँ एको मान निकाल्नु पर्ने रहेछ, यहाँ है, यहाँ रहेछ एको मान निकाल्नु पर्ने हैन, यहाँ रहेछ एको मान निकाल्नु पर्ने, हेर्न सक्नुहुन्छ हैन। सो के गरिरहेको छ त हेर्नु हैन, के लेखेको छ हेर्नु, के लेखेको छ हामीले, let's draw a straight line हैन, एबी थ्रु एन, यो जुन एबी भन्ने लाइन हामीले एनबाट तानेका छौँ त्यो लेख्ने हैन, सिडी थ्रु you हैन, अर्को लाइन पनि यहाँबाट तान्नुहोस्, अर्को प्यारलल लाइन त्यही लेखेका छन् हैन। कसरी प्यारलल टु पिक्यू एन्ड आरएस, यो पिक्यू र आरएससँग प्यारलल हुने लाइन तान्नुहोस् हैन त। त्यसपछि हेर्नु अगाडि के रहेछ हेर्नु, एनओक्यू है, कुन एङ्गल भयो त एनओक्यू हेर्नु त, एनओक्यू एन एकैछिन, एनओक्यू यो एङ्गल हैन, यो एङ्गल के हुने भयो 30 डिग्री हुने भयो, बराबर हुने भयो यसरी, ए 35 डिग्री हुने भयो, 35 हैन। अब हेर्नु त्यही लेख्यो भर्टिकल अपोजिट एङ्गल एक नम्बरमा त्यही लेख्यो। अब अर्को हेर्नु एङ्गल ओएनबी प्लस एनओक्यू, ओएनबी यो एङ्गल लियो र एनओक्यू यो दुइटै एङ्गल, यो एङ्गल र यो एङ्गल जोडेर 180 गऱ्यौँ हामीले हैन, कोइन्टेरियर एङ्गल हैन त। त्यसै गरी अर्को ओएनबी प्लस युएनबी, ओएनबी हैन यो एङ्गल र युएनबी यो एङ्गल जोडेर 165 हुन्छ, फिगरमा दिएको रहेछ यो हैन। सो यस हिसाबले हामीले यसको भ्यालु निकाल्न सक्यौँ हैन, जसको भ्यालु 20 आयो हैन त। अब हेर्नु, अब यो 20 यहाँको 20 हैन, यहाँको 20 के हुने भयो, योसँग बराबर हुने भयो हैन। सो यसरी तपाईँ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, मैले गरेको छु हैन। सो गर्नुहोस् है। ल अझ केही कन्फ्युजन भयो भने हैन, यहाँ हाम्रो क्युआर कोड थियो अघि मैले देखाएको थिएँ हैन सुरुमा, त्यहाँबाट स्क्यान गरेर मलाई पठाउन सक्नुहुन्छ है। ल धन्यवाद, आजलाई यति मात्रै राख्नु ल।